संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ यसरी म नेतृत्वमा पुगेँ कार्यक्रमको पहिलो श्रृङ्खलामा। यो कार्यक्रम नितान्त रूपमा अवसरको खोजीमा रहेका महिलाहरूप्रति समर्पित सफल महिलाहरूको कथा सुन्ने सुनाउने थलो हो। अब भने कार्यक्रमको पहिलो अध्यायको श्री गणेश गरौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 की वडा सदस्य शान्ता ढकाल पुडासैनीको सङ्घर्षदेखि सफलतासम्मको कथाबाट। उहाँको जन्म विक्रम सम्वत 2038 साल मङ्सिर महिनाको 24 गते काठमाडौँको गोकर्णेश्वरमा पिता टिकाराम ढकाल र माता भोजमाई ढकालको कान्छी सुपुत्रीका रूपमा भएको थियो। विक्रम सम्वत 2054मा श्री चामुण्डा माविबाट एसएलसी दिए पश्चात कन्या क्याम्पसबाट +2 गरी उहाँले 2056 सालमा सञ्चारकर्मी एवं शिक्षासेवी पुण्यराज पुडासैनीसँग विवाह गर्नुभयो। सन्तानका रूपमा पुडासैनी दम्पतिका एक छोरा र एक छोरी छन्। छोरा आशीर्वाद इन्जिनियरिङमा ब्याचलर गरिरहेका छन् भने छोरी आवा अध्ययनको सिलसिलामा हाल क्यानाडा छिन्। विक्रम सम्वत 2058मा पुष्पलाल मेमोरियल स्कुलबाट शिक्षण पेसामा आबद्ध हुनुभएकी शान्ता ढकाल 74को स्थानीय तहको निर्वाचनमा महिला वडा सदस्यको रूपमा निर्वाचित हुनुभयो भने विक्रम सम्वत 2079को स्थानीय निर्वाचनमा एउटा विशाल चुनौतीको सामना गर्दै खुल्लातर्फ उम्मेदवारी दिई पुनः वडा सदस्यका रूपमा निर्वाचित हुनुभयो। यसबीच अधुरै रहेको आफ्नो अध्ययनलाई पुनः निरन्तरता दिँदै स्नातकोत्तरसम्म अध्ययन गर्नुभएकी उनै वडा सदस्य शान्ता ढकालसँग यसरी म नेतृत्वमा पुगेँ कार्यक्रमका लागि रञ्जना भुजेलले गर्नुभएको कुराकानीका विशेष अंशहरू अबको बसाइमा।
म्याम, अब आफ्नो बाल्यकाललाई सम्झन चाहनुभयो भने कसरी सम्झनुहुन्छ त?
बाल्यकाल चाहिँ एकदम रमाइलो गरी बितेको मलाई अनुभव छ। सबैको मायामा म पढ्न जाँदादेखि लिएर हरेक कुरा उहाँहरूको साथ सपोर्ट मलाई अविस्मरणीय नै छ मेरो बाल्यकाल। मलाई अझ त्यति बेलाको सम्झना चाहिँ त्यो गेम बल भनेर हामी जुन खेल्थ्यौँ नि, त्यो खेलेको चाहिँ अझै पनि मलाई याद आउँछ कि एकदम रमाइलो त्यो क्षणहरूको चाहिँ याद आउँछ। अहिलेको बच्चाहरूले मोबाइल खेलेको त मलाई कस्तो पीडा हुन्छ कि हामीले त्यो चौरमा कुदेर त्यो गेम खेलेको, लुकामारी खेलेको, चोर पुलिस भनेर त्यति बेलाको समयमा त्यस्ता गेमहरू खेलेको चाहिँ अझै पनि याद आउँछ।
बिहा भइसकेपछि यहाँले आफ्नो पढाइलाई फेरि कन्टिन्युटी दिन पाउनुभयो कि पाउनु भएन त?
दुईवटा बच्चाहरू भए लगातार, अनि बच्चाहरू भइसकेपछि मलाई फेरि पढ्ने इच्छा लाग्यो। म पढ्न, मैले घर परिवारबाट पनि तिमी पढ, इच्छा छ भने पढ भन्नुभयो। मैले फेरि सुरु गरेँ। मैले बच्चाहरूको हुर्काइ सँगसँगै आफ्नो पढाइ पनि कन्टिन्यू गर्दै जाँदाखेरि मैले डिग्रीसम्म पढ्ने मौका पाएँ। त्यही यो आफूले बिहा गर्दैमा पढाइ रोकिने भन्ने चाहिँ हुँदो रहेछ। आफूभित्र गर्छु भन्ने चाहना हुनु पर्यो, गर्न सकिने रहेछ भन्ने पनि म सन्देश दिन चाहन्छु।
बिहेपछि आफ्नो पढाइ अनि बच्चाहरू हैन सँगसँगै अगाडि बढाइरहँदा यो राजनीति क्षेत्रमा पनि यसरी सशक्त भएर लागिरहनु भएको छ। कसरी चाहिँ राजनीतिमा लागौँ भन्ने यहाँलाई मनमा लाग्यो?
जब 74को चुनाव आयो अनि त्यति बेला चाहिँ यतिको पढे लेखेको महिलाले चाहिँ केही गर्न सक्छन्, उहाँलाई उम्मेदवारी हुनुपर्छ भन्ने चाहिँ माग जुन हाम्रो समाजबाट निस्केपछि चाहिँ त्यहाँ यहाँको उम्मेदवारी हाल्नुहोला भनेपछि मलाई पनि त्यो इन्ट्रेस्टको विषय बन्यो र त्यसमा म आबद्ध हुन पुगेँ र सफल रूपमा मैले 74मा पनि महिला सदस्यको रूपमा रहेर काम गरिरहँदा पनि मलाई एकदम खुसी पनि लागेको छ। यहाँ वडामा महिला सदस्य प्लस नगरपालिकामा चाहिँ कार्यपालिका सदस्य र सामाजिक विकास समितिको संयोजक भएर आफ्नो सफल कार्यकाल सकिसकेपछि फेरि पनि म 79मा पनि जोडिन पुगेको छु र हाल पनि त्यही पदमा रहेर काम गरिरहेको छु।
अब यहाँ 74मा पनि 79मा पनि दुईचोटि निर्वाचित भएर वडा सदस्य जस्तो गरिमामय पदमा हैन भूमिका निभाइरहनु भएको छ।
हजुर।
74देखि यहाँ राजनीतिमा संलग्न हुनुभयो, त्योभन्दा अगाडिको एउटा महिलाको हैन साधारण जीवन र अहिले यो राजनीतिमा बिताइरहेको जीवनमा के फरक छ त?
हजुर। जीवन भनेको आफ्नो तरिकाले आफ्नो लागि मात्र जिइन्थ्यो भने पछि चाहिँ समाजलाई पनि लिएर हिँड्ने एउटा जिम्मेवारी पदमा रहेर काम गरिराख्दाखेरिको पाटो फरक हुन्छ। मलाई मबाट केही अपेक्षा गरिरहनु भएको हुन्छ नि त समाजमा होइन व्यक्तिहरूले। त्यही भएर त्यसरी दुईवटा जीवनकाल तुलना गर्दा चाहिँ मलाई म मेरो लागि मात्र बाँचेको थिएँ भने म समाजको लागि बाँचेको छु, मैले उहाँहरूको लागि केही गर्नुपर्छ भन्ने भावना मलाई जुन प्रेरित भएर मैले दुई दुई कार्यकाल जित्न सफल भएँ। मैले त्यो काम सम्पन्न राम्रोसँग सम्पन्न गरेको हिसाबले नै मैले दुई गर्ने मौका पनि पाएँ, त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मबाट जुन आश गर्नुभएको थियो मैले त्यो पुर्याउन सकेको छु, कति सकेको छु, कति गर्दै पनि छु, अझै पनि गर्नेछु, म निरन्तर रूपमा लाग्नेछु।
जस्तो यहाँले 74मा चाहिँ आफ्नो उम्मेदवारी दिइरहँदा महिला कोटाबाट दिनुभयो होइन, अलिकति केही सहज पनि भयो होला, किनभने शिक्षित अलिकति राजनीतिमा इन्ट्रेस्ट भएको महिलाहरू अलिक कमै हुन्छन्, सहज भयो होला।
हजुर हजुर।
त्यसै गरी 79मा पनि महिलाबाटै आउनुभयो कि खुल्लाबाट?
सबैभन्दा धेरै मत ल्याएर विजय हुने पनि म नै थिएँ त्यति बेला 74मा होइन। 79मा आएपछि चाहिँ पाटो अलिकति फरक भयो। एकजना दिदीले इच्छा गर्नुभएको, उहाँ महिला कोटामा पहिल्यै अलरेडी आउनुभएको हुनाले चाहिँ म खुल्लाबाट गएँ। यो खुल्ला भनेको चाहिँ प्रायः जस्तो पुरुषहरू मात्रै लड्ने देखिन्छ क्या, यो टफ कम्पिटिसन हुने, 8-9 जनाबाट 2 जना मात्र आउनुपर्ने ठाउँ हुनाले चाहिँ त्यो खुल्लाबाट जाँदा चाहिँ के हुन्छ के हुन्छ भन्ने चाहिँ सबैलाई हुन्छ नि कौतूहलता थियो। तर पनि रिजल्ट आउने बेलामा चाहिँ म विजयी हुन सफल भएँ। यो चाहिँ मेरो अपूर्ण जनताको मायाले म सफल हुन, मेरो पहिलाको कार्यकालले पनि मलाई यसलाई सपोर्ट गर्यो। त्यो टफ कम्पिटिसनमा पनि मैले विजय हासिल गर्दा मलाई एकदम खुसी लागेको छ।
यहाँ चाहिँ यहाँको वडा सदस्य मात्र नभएर होइन नगरको विशेष भूमिकामा पनि हुनुहुन्छ।
हजुर।
यो आफ्नो भूमिकाबारे नगरवासीहरूलाई पनि अलिकति प्रश्न पार्नु पर्यो भने कसरी पार्नुहुन्छ?
म सामाजिक विकास समितिको संयोजक भएर काम गरिरहँदा मेरो क्षेत्र शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक, सङ्घ संस्थाहरू आबद्ध नगरपालिकाको आधी पाटो नै सामाजिक क्षेत्र पर्छ के। त्यसमा जोडिएर मैले संयोजकको रूपमा रहेर काम गर्न मौका जुन दिनुभएको छ, यो चाहिँ आम नगरवासीहरूलाई म के भन्न चाहन्छु भने मेरो त्यो भूमिकामा रहेर मैले काम गरिरहँदा यहाँहरूलाई परेको अप्ठ्यारो केही कुरा बुझ्नु छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र म त्यहाँ आबद्ध भएर काम गरिराख्दाखेरि चाहिँ त्यहाँको नतिजाहरू पनि राम्रो आएको पनि महसुस गरेको छु। जस्तो शिक्षामा अहिले हाम्रो सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा चाहिँ हाम्रो नगरपालिका चाहिँ फर्स्ट भएको छ क्या नतिजाको हिसाबले हेर्दा पनि होइन। अब हाम्रो नगरपालिकामा 19वटा सामुदायिक विद्यालय र 128वटा चाहिँ संस्थागत विद्यालयहरू रहेका छन्। स्वास्थ्यमा हेर्नुहुन्छ भने अहिले हाम्रो नगर अस्पताल तयार भइसकेको छ, स्वास्थ्य बिमा लागू भएको छ, त्यहाँ गएर यहाँले निःशुल्क उपचार गराउन सक्नुहुन्छ होइन। त्यो कुराहरू पनि रहेको छ। महिला तथा बालबालिका शाखा छुट्टै छ, त्यहाँ परेका समस्या ज्येष्ठ नागरिक कार्ड भयो, अपाङ्गता भएका व्यक्तिहरूलाई कार्डहरू बनाउने, त्यहाँबाट दिने स्वास्थ्य सम्बन्धी सबै सेवाहरू हामीले त्यहाँ जोडिरहेका छौँ। त्यहाँ हजुरहरूलाई केही त्यस्तो बुझ्न सोध्न मन छ, त्यहाँ प्रत्यक्ष जोडिन सक्नुभएको छैन भने पनि म यहाँहरूको लागि चाहिँ केही सहयोग गर्नुपर्ने भएकोमा म तयार छु भन्न पनि चाहन्छु।
अब हामीले यहाँको भोगाईहरू, सङ्घर्षका कुराहरू त धेरै सुन्यौँ, त्यसमध्ये पनि कुनै एउटा अविस्मरणीय क्षण छ जो बिर्सन यहाँलाई गाह्रो भएको हामी पनि सुन्न चाहन्छौँ।
हजुर। कोही घरबाट बाहिर ननिस्किने, घरभित्रै बस्ने, कसैलाई निस्किने आदेश नभइरहँदा पनि हामी एज अ जनप्रतिनिधि भएर निस्किरहँदा त्यो कोभिड लकडाउन भएको 3 दिनदेखि वडा कार्यालयमा आएर खाद्यान्न वितरण गर्नुपर्छ कि उहाँहरूलाई के सरसहयोग गर्नुपर्छ, एम्बुलेन्स चाहिन्छ कि औषधि उपचारको व्यवस्थापन मिलाउनुपर्छ, क्वारेन्टाइनमा लानुपर्छ, त्यो कुराहरूलाई हामीले यति जोड गरेर आफ्नो ज्यानको बाजी थापेर हिँडेको कुरा चाहिँ अहिले पनि कल्पना गर्दा मलाई ओहो हामी कसरी बाँच्यौँ होला, त्यत्रा मान्छेहरूको चाहिँ मृत्यु भयो। हामीले त्यसरी खटेर गर्दाखेरि घरमा जाँदा पनि बच्चाहरूले के भन्थ्यो भने मम्मी हजुर यसरी बाहिर गएर आउँदा हामीलाई त डर लाग्छ, हजुर नआइसु मेरो कोठामा भन्ने परिस्थिति रहँदा पनि हामीले चाहिँ वडावासीको हितको लागि चाहिँ त्यो गरेको कार्यहरू चाहिँ एकदमै अविस्मरणीय छ म्याम। त्यो एक कोभिडको बेलामा हाम्रो हिँडाइ, हामीले गरेको कामहरू, भ्याक्सिन लाउने कुरादेखि राहत बाँड्ने कुरादेखि त्यो जोडेका कुराहरूलाई चाहिँ एकदम म सम्झिन चाहन्छु।
यहाँ चाहिँ दुईचोटि वडा सदस्यमा उम्मेदवारी दिएर विजयी भइरहँदा विजयी भइसकेपछि त साथीभाइ होइन छरछिमेकी आफन्त सबै खुसी हुने नै भए, तर यहाँ आउनु अगाडि चाहिँ कतिको साथ सपोर्ट थियो त यहाँलाई फ्यामिलीको?
हजुर। म चाहिँ एउटा शिक्षित परिवारमा बिहा भएर भित्रिने मौका पाएँ। पढाइ बिचमा छोडेको पनि पछि कन्टिन्यू गर्ने जुन मौका मिल्यो, त्यसपछि प्रेरणामा जोडिँदै जाँदाखेरि चाहिँ राजनीतिमा पनि जोडिने मौका उहाँहरूले मलाई म घर परिवारबाटै तिमी गर, तिमी गर्न सक्छौ भन्ने एउटा कुरा जोड्नु भएकोले म यहाँसम्म आइपुग्न सफल भएको। विशेष त मेरो सासू ससुरा बुवा र श्रीमानको पनि ठुलो हात छ मलाई। अब मलाई कस्तो हुन्छ भने म वडा सदस्य भइरहँदा कहाँ जानुपर्ने तत्काल फोन आइहाल्छ। हाम्रो त आकस्मिक कुराहरू कति धेरै हुन्छ नि त, त्यसमा हिँड्दा पनि कहाँ गयो के गर्यो, उहाँहरूलाई त्यो केही हुँदैन, सामाजिक काममा हिँडिरहेछ, भ्याउँदा गरिहाल्छ नि, गरोस् उसले अझै अगाडि बढोस् भनेर उहाँहरूको जुन प्रेरणा छ त्यसले गर्दा नि मलाई कुनै अप्ठ्यारो नै छैन। अहिले पनि जुन 10 वर्षको कार्यकाल म रनमा छु त्यसमा मलाई एक दिन पनि अप्ठ्यारो परेको छैन के। अनि त्यसले गर्दा पनि मलाई अगाडि बढ्न एकदम सहज छ। महिलाहरूलाई अगाडि बढ्नलाई चाहिँ घर परिवारको सहयोग चाहिँ एकदमै आवश्यक छ कि। त्यो बिना चाहिँ अगाडि बढ्न एक चाहिँ आफ्नो भित्र आत्मविश्वास हुनुपर्छ म गर्न सक्छु भन्ने, र दोस्रो चाहिँ घर परिवारको सहयोग चाहिँ एकदम आवश्यक छ क्या। त्यही भएर पनि अगाडि बढिन्छ क्या।
यहाँको त राजनीतिक जीवन लगभग सफल सफल नै छ होइन?
हजुर।
अब यहाँ जस्तै अरू पनि राजनीतिमा आउन चाहने महिलाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
एउटा सहनशीलता हुनुपर्छ, मान्छेलाई बुझ्न सक्ने हुनुपर्छ र बुझाउन पनि सक्नुपर्छ कि त्यो भूमिका आफूमा रह्यो भने चाहिँ पक्कै पनि अब आउने दिनहरूमा चाहिँ उहाँहरू पनि सजिलै जोडिन सक्नुहुन्छ। समाजलाई पहिला पढ्नु पर्यो र त्यसलाई विश्लेषण गरेर आफूले पनि त्यही अनुसार आफू ढल्न पर्यो होइन। त्यस्तो गर्दाखेरि चाहिँ सामाजिक काम गर्न कुनै गाह्रो हुँदो रहेछ र आत्मसन्तुष्टि पनि मिल्दो रहेछ कि आफूले गरेको कामले कसैलाई सहयोग पुग्छ, कोही मान्छे माथि जान्छ भने चाहिँ त्यो मलाई चाहिँ खुसी लाग्छ है। म आफू खुसी छु, मैले गर्दा चाहिँ कसैलाई सहयोग भयो, ऊ माथि उठ्न सक्यो, मेरो कारणले चाहिँ ऊ खुसी भयो भने चाहिँ म त्यसमै खुसी छु के। यो नै एउटा सामाजिक काम रहेछ, हामी सामाजिक अभियन्ता। र अब आउन पनि दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आत्मविश्वास बढाउनुहोस्, आफूले सिकेको जानेको कुराहरूलाई बाँड्दै जानुहोस्, त्यसलाई भनौँ न हातमा हात मिलाउँदै जानुहोस्, पक्कै पनि अगाडि बढिन्छ। हाम्रो प्रकृतिले नै दिएको घर चुलो चौका गर्ने त यो नारी पुरुषलाई विभाजन भएको कामै हो, हामी सधैँ गर्दै आएका छौँ, त्यसलाई व्यवस्थापन गर्न सक्छौँ, हामीमा त्यो आँट हिम्मत छ। तर पनि त्योबाट बचेको समय चाहिँ सामाजिक काममा लाग्दाखेरि चाहिँ अर्कै खालको आनन्द आउने कुराहरू चाहिँ यहाँले पनि बुझ्नुहोस्, मलाई पनि हेर्नुहोस्, म जस्तै अरू दिदीबहिनीहरूलाई पनि हेर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
हाल आएर हजुर चाहिँ कार्यवाहक वडाध्यक्षको भूमिकामा पनि हुनुहुन्छ होइन?
हजुर।
अब भावी समयमा यहाँको लक्ष्य योजनाहरू के छन् त?
वडा अध्यक्षज्यू चाहिँ केही समयको लागि बाहिर जानुभएको छ। उहाँको एब्सेन्समा चाहिँ हामीले कार्यवाहकको भूमिकामा रहेर काम गर्नुपर्ने हुन्छ, जुन उहाँले चाहिँ विश्वास गरेर आगामी योभन्दा अगाडिका दिनहरूमा गरेको कामहरूलाई पनि विश्वास गरेर जिम्मेवारी दिएर जानुभएको छ। त्यसलाई सफलतापूर्वक चाहिँ मैले सम्पन्न गर्ने योजनाहरू राखेर काम गरिरहेको छु। अबको 10 दिन चाहिँ म कार्यवाहक वडा अध्यक्षकै रूपमा रहेर काम गर्नेछु र आगामी दिनमा पनि उहाँ सँगसँगै रहेर मैले काम गर्ने नै प्रतिबद्धता त मेरो छँदैछ। जुन यहाँले मलाई भावी योजनाहरू के छ भनेर सोधिरहनु भएको छ, मेरो भावी योजनाहरू भनेकै अब म जनता र यो देशप्रति समर्पित रहेर मेरो आगामी कामहरू चाहिँ त्यसमै जोडिएर म रहनेछु। म त्यसैसँग म यहाँ राजनीतिमा रहौँ नरहौँ, यो पदमा रहौँ नरहौँ, त्यो मलाई केही भएन, तर म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भइराख्दाखेरि पनि मैले अब गर्ने काम भनेको सामाजिक क्षेत्रमै रहेर देश र राष्ट्रको लागि, यहाँको समाजको लागि नै मेरो पाइलाहरू अगाडि बढ्नेछ र मेरो जीवन यसमै व्यतीत हुनेछ।
यहाँको भावी योजनाहरू निकै राम्रो र सान्दर्भिक लाग्यो म्याम होइन? सफलताको धेरै धेरै शुभकामना।
हजुर।
सँगसँगै यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो होइन, यो जुन कुराकानीको लागि, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरा मनका कुरा, मैले गरेको कुराहरू चाहिँ जुन जनता सामु पुर्याइदिने, उहाँहरूसँग जोडिदिने मौका दिनुभएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, अब लागौँ उहाँका सहकर्मी अनि सेवाग्राहीका प्रतिक्रियातर्फ।
नमस्कार, मेरो नाम गीता रिजाल। म महिला सञ्जाल कपन समाज नेपालको अध्यक्ष। यो वडामा हामीले सबैजना सञ्जालमा हामी सबै सर्वदलीय भने पनि हुन्छ, सबैजना मिलेर गरेको र अहिलेसम्म हाम्रो सञ्जालमा 45जना जति हामी सदस्य छौँ। त्यसबाट यो सन्तोष नभइकन असन्तुष्टि गराएर यो वडामा भएको जनप्रतिनिधिहरूले यसो गर्नुभयो भन्ने हाम्रोमा कुनै त्यस्तो छैन। राम्रै काम गरिरहनु भएको छ। त्यसमाथि कार्यपालिका सदस्य पनि र यस वडाको वडा सदस्य पनि शान्ता ढकाल पुडासैनीको यो अहिले चाहिँ कार्यभाग लिनुभएको छ। योभन्दा कार्यभाग नलिँदा पनि उहाँ सदा यही वडालाई चाहिँ म समय दिन्छु भनेर खट्नुभएको, त्यसैले 10 वर्षसम्म उसको निरन्तरता रहिरह्यो। अझै पनि फेरि हुन्छ भन्ने नै हामीलाई आश छ। हाम्रो चिनजान साथी हो। हाम्रो साथी नभई अरूलाई नै पनि सहज तरिकाले काम गरेर पठाइदिनुहुन्छ, राम्रो गरी पठाउनुहुन्छ।
उहाँको काम गर्ने शैली कस्तो लाग्छ? अरू वडाका मान्छेहरूले के भन्छन् उहाँको विषयमा?
उहाँको विषयमा राम्रैसँग सहज तरिकाले पठाउनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ अरूले पनि, हामीलाई पनि त्यस्तै गरिरहनु भएको छ। हामीलाई सबै कुराले सन्तुष्ट नै छौँ हामी यो वडाको चाहिँ जनप्रतिनिधि सबैदेखि नै। र पनि अहिले अरू आएको मान्छेलाई पनि दोहोऱ्याएर पठाउनु भएको छैन। अनि अझै पनि राम्रोसँग खटेर अरूले गर्दा गर्दै पनि गरेको कामलाई गरेको छैन भन्ने म्यासेज बढी जसो यस्तै इन्टरभ्यूहरू लिएर आएर लगिदिनुहुन्छ। तर उहाँहरू खटिरहनु भएको छ। खासै गरिदिएदेखि हुन्थ्यो, यो यति ठाउँ बाँकी थियो भन्ने चाहिँ छैन। अब अहिले
ठाउँै बाँकी नराखेर काम गर्नुभएको छ है।
गर्नुभएको छ। हामीलाई चाहिँ केही पनि यति गरेको भएदेखि बाँकी भएदेखि हामीलाई राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तोमा असन्तुष्टि छैनौँ हामी। सबैलाई के छ त वडामा भन्दा गएका थियौँ, हाम्रो त काम भइगयो आइगयौँ भन्नुहुन्छ सबैजनाले। त्यो राम्रै होला। अब एक अर्कामा राम्रो नराम्रो पक्ष त सबैको हुन्छ होइन, अब त्यस्तो चाहिँ लाग्दैन, राम्रै गर्नुभएको छ।
नमस्कार, म सावित्री ढकाल भट्टराई। म चाहिँ महिला सञ्जालको भूतपूर्व अध्यक्ष हो। विगत 20 वर्षदेखि नै हामी यस वडामा छौँ। वडामा चाहिँ यस जनप्रतिनिधिहरूले चाहिँ हाम्रो वडामा चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। त्यसको लागि चाहिँ जनप्रतिनिधिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि राम्रो काम गर्नुभएको छ। जति 7 वर्ष भयो उहाँले यो जितेर आउनुभएको, तर एकदम राम्रो काम गर्नुभएको छ। उहाँले कुनै पनि दिदीबहिनीलाई त्यस्तो प्लस दाजुभाइ दिदीबहिनी कसैलाई पनि त्यस्तो नराम्रो भन्ने चाहिँ मैले सुनेको छैन। उहाँ एकदम मिलनसार र समाजसेवी नै मान्छे हो। उहाँसँगै सहकार्य गरेको धेरै वर्ष भयो मैले भनिहालेँ। र उहाँको चाहिँ एकदम राम्रो पोजिटिभ नै व्यवहार छ हाम्रो वडामा। उहाँ मेरो पुरानो साथी, लगभग 20 वर्ष भयो उहाँको र मेरो चिनजान। मलाई साथीसँग भेटौँ भनेर म यहाँ आएको।
त्यही त उहाँको काम गर्ने शैली अथवा तपाईँले 20 वर्ष अगाडिदेखि देखेको शान्ता ढकाल र 20 वर्षपछिको शान्ता ढकालमा के फरक पाउनुभयो?
होइन, एकदम राम्रो छ। उहाँले चाहिँ जुन काम गर्नुहुन्छ त्यो राम्रो लाग्छ मलाई। मेरो त साथी पनि भएर होला, सहज तरिकाले काम गर्नुहुन्छ, त्यो चाहिँ मलाई राम्रो लाग्छ उहाँको।
चिनजानभन्दा बाहेक अरूलाई चाहिँ उहाँले कस्तो व्यवहार गर्नुहुन्छ कि साथीभाइलाई मात्रै हो?
होइन, सबैलाई उहाँको राम्रो छ। उहाँको नरम बोल्ने, हाँस्ने बानी एकदम राम्रो छ।
हाम्रो शान्ता ढकाल जो वडा सदस्य हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँ सहकार्य गर्दै हुनुहुन्छ सहकर्मीको रूपमा यही वडामै। आफ्नो छोटो परिचय दिएर उहाँ सहकर्मीको रूपमा कस्तो हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा कस्तो हुनुहुन्छ, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ?
नमस्कार, म चाहिँ मिना बयलकोटी, यसै वडाको वडा सदस्य। हामी शान्ता म्याम र म चाहिँ 7 वर्षदेखि निरन्तर सँगसँगै काम गर्दै आइरहेका छौँ। उहाँको विषयमा चाहिँ नि 7 वर्षदेखि सँगै सहयात्रीको रूपमा हिँड्दाखेरि चाहिँ उहाँ एकदम मिलनसार होइन, शान्त स्वभावको, सबैलाई सिकाउनुपर्छ, नजानेका कुराहरू सिकाउने, आफूले जानेका कुराहरू यस्तो गर्नुपर्छ भनेर सिकाउने, सँगसँगै हामी दुईजना चाहिँ सँगै हिँड्छौँ, सँगै जे काम पर्दा पनि सँगसँगै लागिरहनु भएको हुनाले उहाँ र उहाँको साथ पाएर चाहिँ मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु होइन। उहाँ विभिन्न फिल्डमा पहिल्यैदेखि लागिरहनु भएको र म अलि पछि अब मलाई चाहिँ यो सामाजिक यो काममा चाहिँ नि म भर्खरै आएको र हुनाले उहाँले मलाई पनि उहाँले सँगसँगै सिकाउँदै आफू पनि सिक्दै जानुभएको छ। उहाँको साथ पाएर चाहिँ म पनि धेरै अहिले पहिलाभन्दा म पनि अहिले धेरै जान्ने भएको छु उहाँ म्यामको सङ्गत पाएर।
त्यही त अब तपाईँको आफ्नो सहकर्मी होइन, तपाईँलाई अझै उहाँ यो ठाउँमा पुग्दादेखि अथवा उहाँ यस्तो भयो भने तपाईँले उहाँको विषयमा चाहिँ के सोच्नु भएको छ?
हजुर। अब उहाँको विषयमा चाहिँ नि अब यसैपालि यही 79मै उपमेयरमा जाने कुरो थियो। अब त्यो के कारणवश मिलेन, त्यो आफ्नो ठाउँमा छ। तर अब मिसन 84मा चाहिँ नि उहाँ माथि नै जानुहुन्छ, सबैले साथ सहयोग दिन्छौँ हामी पनि। अब योभन्दा माथिल्लो पोस्टमा जानलाई चाहिँ नि सक्दो हामी साथ सहयोग गर्छौँ भन्ने लागिरहेको छ।
यसरी मन, वचन अनि कर्मले निरन्तर रूपमा जनसेवामा लागिरहनुहुने शान्ता ढकाल पुडासैनीको भावी जीवन सुखमय बनोस्, हामी सबैको यही नै शुभेच्छा। त्यति मात्र नभई उहाँका अथक पाइलाहरूले अनगिन्ती सफलताका पहाडहरू चुमुन् अनि उहाँका सत्कर्मले अन्य धेरैलाई प्रोत्साहित गरून्, यही नै छ हामी सबैको चाहना।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.